रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
मेरो परमेश्वरद्धारा आशिषित घाउको निशानी। मसँग मेरो घाँटीमा 4 इन्च लामो एउटा खत वा निशान छ र म त्यसलाई कुनै पनि हालतमा बदल्न चाहन्न। नमस्ते तथा जय मसीह। जोनी र साथीहरूमा स्वागत छ। म जोनी एरिक्सन टाडा हुँ। हो, मैले आफ्नो घाँटी भाँचेको धेरै दशकहरू बितिसक्दा पनि तपाई अझै पनि त्यो निशान देख्न सक्नुहुन्छ। मैले तपाईलाई भन्नुपर्छ, यो निशान मैले पानीमा डुबुल्की मार्दाको होइन। यो निशान तब आयो जब डाक्टरहरूले मेरो घाँटीको अगाडिको भाग काटेर मैले भाँचेको दुईवटा मेरुदण्डका भित्रको भागलाई जोड्नका लागि शल्यक्रिया गरे। त्यो शल्यक्रिया भएको धेरै महिनासम्म, लगभग एक वर्षसम्म म आफ्नो घाँटीको अगाडिको त्यो 4 इन्चको नराम्रो रातो घाउ लुकाउन धेरै कोसिस गर्थे। मैले त्यसलाई मेट्ने आशामा त्यसमा भिटामिन ई लगाएँ। यो यति ठुलो थियो कि मेकअपले पनि ढाक्न सकिँदैन थियो। त्यसैले केही समयसम्म म टर्टलनेक अर्थात् घाँटी ढाक्ने स्वेटर मात्र लगाउँथे। गर्मीमा पनि म त्यो निशानलाई लिएर यति लाज मान्थे। समय बित्दै जाँदा रातो रङ हराउन थाल्यो र मलाई लाग्छ मैले लगाएको सबै भिटामिन ईले गर्दा त्यो चिल्लो देखिन थाल्यो। समय बित्दै जाँदा त्यस निशानप्रतिको मेरो सोचाइ पनि बदलियो, तर अर्को कुरा पनि बदलियो। म परमेश्वरको वचन पढिरहेकी थिएँ, विशेष गरी हाम्रो दुःखको बीचमा उहाँको योजना र उद्देश्यका बारेका अंशहरू, र त्यही कुराले सबै फरक बनायो। निशानहरू र त्यसले प्रतिनिधित्व गर्ने दुःखहरूप्रतिको मेरो दृष्टिकोण तब परिवर्तन हुन थाल्यो जब म विश्वस्त भएँ कि परमेश्वरले त्यो भाँचिएको घाँटीबाट चमत्कारिक र शक्तिशाली काम गर्नुहुनेछ। र जब मैले त्यो अद्भुत कुरा देख्न थालेँ जुन परमेश्वर गरिरहनु भएको थियो। तपाईलाई थाहा छ मेरो व्हीलचेयरले सुसमाचार सुनाउने ढोका कसरी खोलिदियो? खैर, म तपाईलाई भन्छु, त्यो निशान मेरो भाँचिएको घाँटीको प्रतीक थियो र त्यो केही यस्तो कुरा बन्यो जसमा मैले गर्व गर्न सक्थेँ। म आफ्नो पीडामा गर्व गर्न सक्थेँ, त्यो निशानमा गर्व गर्न सक्थेँ, जसरी बाइबलले मलाई त्यसो गर्न भनिरहेको थियो। र मेरो घाँटीको त्यो निशानले देखाउँथ्यो कि म येशूको अद्वितीय, असामान्य र विशेष तरिकाले सम्बन्धित छु। यो मेरो लागि राम्रो शब्दको अभावमा भन्नुपर्दा उहाँका दुःखहरूमा सहभागी हुने सङ्गतिको सुरुवाती चिन्ह थियो। तपाईलाई थाहा छ, मैले हालै प्रेरित पावलका गलाती 6:17 पदका शब्दहरू पढ्दा यो कुरा सोचे। उहाँले त्यहाँ भन्नुहुन्छ, किनकि म आफ्नो शरीरमा येशूसँग सम्बन्धित भएको देखाउने निशानहरू बोक्दछु। वाउ, यसको बारेमा सोच्नुहोस्। प्रेरित जस्तै मेरो घाँटीको त्यो घाउ म माथि परमेश्वरको स्वामित्वको चिन्ह हो। र सुन्नुहोस्, प्रभु आफै पनि ती निशानहरू बोक्नुहुन्छ, किनभने यशैया 49ले हामीलाई भन्छ कि उहाँले हामीलाई उहाँको हातको हत्केलामा खोप्नु भएको छ। तपाईलाई थाहा छ, म कल्पना गर्न चाहन्छु कि जब परमेश्वर भन्नुहुन्छ कि उहाँले हामीलाई आफ्नो हातको हत्केलामा खोप्नु भएको छ, त्यो खोपेको त्यो निशान उहाँको हातमा ठोकिएको किलको घाउ हो। उहाँका ती किल्लाका छापहरू हेर्नुहुन्छ र हामीलाई सम्झनुहुन्छ। मित्र, तपाईमाथि परमेश्वरको स्वामित्वको चिन्ह के हो? सायद त्यो एउटा निशान होला वा एउटा बैशाखीको सहारा, एउटा कान सुन्ने यन्त्र वा ढाड वा घुँडाको ब्रेस होला। खैर, यदि त्यो शारीरिक समस्याले तपाईलाई येशूमाथि अझै जोरदारसँग भर पर्न बाध्य बनाएको छ भने त्यसको अर्थ छ यो परमेश्वरको आवश्यकताको मूर्त सम्झना हो। त्यसैले सोच्नुहोस्, तपाईको शरीरमा चोट लागेको छ ताकि यसले तपाईको जीवनमा परमेश्वरको स्वामित्व देखाओस्। सबैले देखुन् कि तपाई उहाँका हुनुहुन्छ। त्यसैले जेसुकै त्यो निशान वा शारीरिक सम्झना होस्, त्यसको बारेमा गर्व गर्न एक मिनट लिनुहोस्। के त्यसो गर्नुहुन्छ? अरूलाई साथै नदेखिने शैतान र स्वर्गदूतहरूको संसारलाई पनि भन्नुहोस् कि जुन निशानलाई लिएर तपाई पहिले लाज मान्नुहुन्थ्यो, त्यसले तपाईलाई येशूमाथि निर्भर राख्छ र तपाई यो संसारको नभएर उहाँको हुनुहुन्छ। र तपाईले गर्व गर्दा याद गर्नुहोस् कि प्रभुले पनि उहाँसँग तपाईको सम्बन्ध देखाउने आफ्नै शारीरिक सम्झना बोक्नुहुन्छ र किनभने तपाई उहाँको हातको हत्केलामा खोपिनु भएको छ। वाउ, कति अद्भुत निशान! आज परमेश्वरले तपाईलाई आशिष दिउन् र जोनी र साथीहरू सुन्नुभएकोमा धन्यवाद। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।